हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome back GC family vlog. New day साथीहरू, न्यू भ्लग। आज चाहिँ हाम्रो घरमा खसी काट्ने कार्यक्रम हुँदैछ। मेरो छोराहरू चाहिँ आइसके नेपालगञ्जबाट।
हेलो गाइस,
अब पुरा यहाँको बालेर पानी तताउँदैछन्। मेरो बुवाले चाहिँ मार हान्ने कुरा पनि लिएर आइसक्नुभयो। अब आज खसी पार्टी साथीहरू, तिहार सुरु भयो। हाम्रो चाहिँ दियोर बाबु पनि आउनुभएको छ। दियोर बाबुलाई चाहिँ काम दिइसक्नु भयो उता उदाउने। यहाँ पछाडि काट्न लागेको छौँ खसी चाहिँ।
अङ्कललाई पनि चिनाउनु न, अङ्कललाई नचिनाउनु।
उहाँजी त झन् चिन्नु भइसक्यो साथीहरूले। अनि मेरो भेनाजुको चाहिँ साथीहरू आजको दिन पनि छुट्टी, छुट्टी भन्दा नि आफ्नै पसल हो, आजको दिन नै जानुभयो पसल।
के अरे भान्जा एकदम यहाँ ल पानी लिने म भन्छु होइन।
हेर्नुहोस्, आज पनि सुख पाउनु भएन मेरो भेनाजुले।
अनि
ऊ चाहिँ मेरो दाइको छोरा चकचके भदा। अब हामी चाहिँ यहाँ बोडी सोडी टिप्दैछौँ, किनकि अब खसी काट्न ढिलो हुन्छ नि त, भोक त लागिहाल्छ। अनि त्यही भएर बोडीको तरकारी पकाउनु पऱ्यो साथीहरू। अनि बेलुकाबाट चाहिँ पुरा मासु पार्टी हुन्छ, मासु पार्टी। मासु लभर को को हुनुहुन्छ? मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन, नो इन्ट्रेस्ट मासु। हल्का फुल्का पोलेको खाइदिइहाल्छु, नत्र त्यस्तो साह्रो इन्ट्रेस्ट लाग्दैन मलाई चाहिँ।
के हो नि अङ्कल त्यसले?
अहिले त्यो बाँध्नुपर्छ कि भनेको
समातिराख, समातिराख,
बोडी टिप्दैछु, बोडी।
कसलाई बाँध्ने? ए त्यसलाई बाँधेर त ल्याउनु पऱ्यो होइन।
रसीलाई पनि हेर्नु पर्ने।
कति किलोको छ अङ्कल त्यो?
अन्दाजी त मैले हेरेको छैन यता आएर। अहिले यहाँ आउँछु अनि अन्दाज लगाइहाल्छु म, त्यस्तो कति छ भन्ने कुरो मिलिहाल्छ त्यहाँ।
हामी चाहिँ यहाँ बोडी केलाउँदैछौँ। जा लुरी, सबैलाई बोलाएर लिएर आइज, जा जा।
दुइटै ल्याउनु भयो तर देखाउन ल्याउनु भएको दिलले भने जस्तो नि।
दुइटै हो कि? मलाई पनि त्यस्तो लाग्छ।
त्यहाँ एक्लै कराउँछु भनेर यता ल्याउनु भएको हो कि?
ए त्यति दुइटा मात्रै
अस्ति त्यो
बुवाले लिएर आउनुभयो साथीहरू।
नै अगाडि धारामा काट्न सजिलो हुन्छ भनेर नि।
एउटा काट्ने हो कि एउटा छ कि यसको साथ।
अगाडि काट्यो अनि ल्यायो यता हराइगयो।
साथीहरू यही खसी काट्ने हो।
यही हो र काट्ने भनेको बुवा।
अँ
त्यो हानु माने त म त धेरै।
थाहा भइसक्यो, थाहा भइसक्यो।
1.5 वर्षको भयो दिदी।
उयो हेर्नु त भएको थाहा भइसक्यो यसले।
हामीले त साप्रा पाउँछौँ, हामीले पनि दसैँमा साप्रा दिएको। तपाईँहरूले त हड्डी हड्डी खानुपर्छ।
दिने होइन, पैसा दिने हो हामीले।
दा
अँ पैसा दिने हो।
हामीले मासु दिने।
ल्याउँदाखेरि त्यत्रो मुसै थियो, त्यत्रो मुसै थियो।
15 किलो छ। अरे म अर्को गरेर दिनु ठ्याक्कै 15 किलो छ।
15
जिउँदो कि मरेपछि?
जिन्दा मासु 15 किलो छ।
भनेपछि कति 12 केजी निस्किन्छ होला यसको।
गयो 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 गयो। के मासु?
15 किलो
साथीहरू अब खसी काट्दै हुनुहुन्छ। खसी काटेको चाहिँ नदेखाम फेरि यहाँ अहिले डढाएर फेरि
ल्याउन अलिकति
पूजा
ऊ त बुवा आउनुभयो कि?
अक्षताले पुजेर त्यही थालमा थियो।
टिको सरकम त मुनि छ छोरी
खसी चाहिँ यो सानो छैन कि, यस्तरी मैले उस गरेर बनाएको छु नि त, यत्रो खसी चाहिँ साथीहरू।
झन्डा एक गिलास पानी जसको पानी त राखौँ।
यो कानमा चाहिँ बिमा गरेको झुन्डी राख, तुर्लुङ तुर्लुङ काटेर खाने लास्टमा। अनि ल है साथीहरू मऱ्यो भनेर बिमाको पैसा माग्न जाने के फेरि।
त्यही गरौँ न।
त्यही गरौँ न, पहिला च्वाट्ट पारौँ अनि खाल्टो खनौँ।
यसलाई नि गर्ने हो बुवा।
के के देखाउनु पर्छ ताई प्रुफ?
अन्त यो कान त लग्नु पर्छ होला इन्सुरेन्स।
प्रक्रिया पुरा देखाउन पर्यो त, खाल्टा हालेको फोटो सुद्धा देखाउनु पर्छ।
ए हालौँला त एकछिनको लागि।
अनि कानमा लगाएको यो पनि लग्नु पर्छ होला त इन्सुरेन्सको।
बुवाले पुज्दै हुनुहुन्छ कि खसी काट्नलाई साथीहरू।
त्यही गरौँ न त, खाल्टो साल्टो खनौँ देखाऊँ अनि त्यहाँबाट।
यसलाई घाँस खुवाइदिनु सुरुमा।
फोटो खिचेर त्यो खाल्टोको।
उयो फोटो उसैले खिच्नुपर्छ, फोटो
अनि ल
हजुर त्यो उसैले खिच्ने हो।
उसैले खिच्नुपर्छ फोटो। अँ
ए भनेपछि त भयो, सक्यो अब।
हामीले खिचेको फोटो भयो नि हुन्छ, जानकारी हुन पर्यो उसलाई।
के भयो त अङ्कललाई सरकारी अफसर गराइदिनु भइहाल्छ।
पहिला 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 बाँध्दै यो भाँडा थापौँ थाप्नलाई।
कति केजी अब?
12 किलो बस्छ।
ओइ बिचरा डढाएको।
ल मिलाउनु ल त अब यतापट्टि
म भाग्छु है, म भाग्छु।
यसमा सजिलो होला त थाप्न। यो ठुलो छ क्या अलि।
त्यो
सुरुमा पानी खुवाइदिनु के? ए पानी नचो त्यो
म गएँ है, म भिडियो बनाउन डर लाग्यो।
मामा 5 किलो छ भने 15 किलो बस्यो भयो त, अनि 7 किलो त घट्ने बुढी।
घाँस खाइदिनु।
12-15को बिचमा बस्छ कि।
यहाँ है ट्याक्क। पुगेन कि यार,
हातमा लाग्ला है।
सुरुमा घाँस खाइदिनु न।
कसले हो मार हान्ने?
अङ्कलजीले
हातमा नगराऊ है।
अलि मजाले है त देखाउनु त्यो
पनि तपाईँ भिडियो गराउनुहुन्छ र?
त्यो देखाउँछ।
भाडा नदेखि नि
यो पहिले ब्लेड मान्छेले
म त जब हेर्दिनँ, म डराउँछु।
भान्जा टमाटर
भिजाइदिएपछि हुन्छ।
ल भिडियो बना बाबु तैँले, म डराउँछु क्या। ए यहाँसम्म त्यो हातले, ए हातले
म त हेर्ने हो
भयो भयो भयो, धेरै पानी
राम्ररी गर है।
बोका काटेको
ल म हेर्दिनँ, बुवाले नहेर्नु।
बोला बोला
40 मिनट।
बुवाले हेर्न पनि सक्नुहुन्न।
ए अँ त बुवाले पहिला काट्ने बेला।
म त मोबाइलबाट हेर्ने हो।
बुवाले।
म पनि मोबाइलबाट हेरेर। म त असली बनाउनु लाग्छ बे।
यता होइन।
हेर्नु सब मार हान्न लाउनु भएको छ। तैँले।
ल बेटा दुईजना।
उमा बेन्चोत।
बिस्तारै गर्नुपर्छ के हजुर आउनु त।
जा नगर्न बे।
त्यो दिनु के सक्छन्? अनमोलले सक्छन् के? अनमोलले सक्छन् के ढुक्क। बेसरी समाउनुपर्छ।
के गर्नुपर्छ मैले भाँडा लिएर? यो भाँडा
यस्तो छिन्ने बित्तिकै म ट्याक्क यो यता फाल्छु होइन, म टाउको समाउँछु अनि तिमीले तल
टोइलेट गरेर उभिएर बना त।
मैले अनि टाउकोलाई टाढा लगाएपछि टाउकोलाई लाग्ने कि कसलाई लाग्ने?
दाइ पहिला यो हल्का
आज त पहिला हल्का टाढा रहनु।
यो
हल्का टाढा रहने आज त।
अलि यता तान्नु।
अङ्कल म एउटा
बिस्तारै।
कस्तो अगाडि अगाडि।
भान्जा तिमी अगाडि नबस।
अँ दादा।
तिमी उता जाऊ, उता जाऊ, उता जाऊ।
यता आउनु, यता आउनु, यता आउनु आज।
यता चिप्लो खै यता।
अन्त चिप्लो एकैछिनमा।
दादा त्यसरी धेरै नउठाउनु है, तल राख्नु।
ल ल।
हल्का तान्नु न, तान्नु मात्र।
आज त पछि जानु।
के अरे?
लाग् लाग् मार हाल्ने बेला हल्का पछि जानु। यता आउनु त, यता बस्नु त।
अब तातो पानी काम छैन, अब चिसो।
चाहिँ खुर्कै खर्की
ल भान्जा ल।
अनमोल आगो बल्यो।
बल्यो।
हाल्नु तान्ने खै मेसिन लिनु त मलाई। यो ब्लेड नि उस भइसक्यो।
कि हात त ब्लेड फर्काएर हाल्न, फर्काएर हाल खोलेर।
खोल्नु त, हाल्नु त।
फर्काएर हाल कि काट्छ तिमीले। हो त्यो क्लिन हुन्छ। यताको त धेरै जस्तो मैले खुट्टाको क्लिन गरेँ, अझै बाँकी छ। मेरो ब्लेड चाहिँ कहाँ गयो यार? को त्यहाँ आशिष रहेछ यार।
अर्को यहाँ तिन चारवटा ब्लेड छ अङ्कल, त्यो पनि।
नयाँ।
नयाँ।
अँ नयाँ।
नयाँ ब्लेड देऊ त।
अलिकति खरानी हालिदिनु पर्छ, खरानी हालिदिन्थ्यो कि पहिला त। तातो पानीमा तातो पानी हालेर।
आज चाहिँ हाम्रो खसीलाई होली लागेको छ। होली रङ लगाउँदैछन् यहाँ चाहिँ। अझै मासु काटेर भ्याएनन्, पकाएको पनि छैन, भोक लागिसक्यो।
आज होली, भोलि हुन्छ।
दीपावली।
दाल भात त पाएको हो।
अनि तरकारी?
यही हो।
तरकारी मासु आफू एक एक पिस। आज सुन्ने मात्रै।
सुन्ने हो।
आज सुन्ने हो, साँझ हेर्ने हो, पर्सि एकचोटि खाने हो।
अनि भोलि के गर्ने?
भोलि उता रेणु भाउजूको माइजूका।
ब्रेक भोलि।
रेणु माइजूका।
भोलि उता बर्थडे कहाँ ब्रेक हुनु?
अनि भोलि सानसानो।
ल साथीहरू, खसीलाई रङ लाएर नै भ्याइयो। अब काट्न पर्ने पिस पिस, भोक लागिसक्यो। यो माइत आएपछि साथीहरू अरू मोटाउँछन्।
अङ्कल यहाँ माथि यता कपाल।
अरू मोटाउँछन्, म दुब्लाउँछु साथीहरू। टाइम टेबलमा खाना पाक्दैन। अनि यहाँ आएपछि म त रेणु भाउजूको गएर भात खाएर आउँछु, मासु पकाखान रे।
कति दुब्लाउनुहुन्छ? जाऊँ म त।
खसी काटेर चाहिँ सकेको छैन, बुवाले यहाँ पिस गर्दै हुन्छ, त्यहाँ भुटो धुँदैछन्। म चाहिँ कुकिङ। भोक लागिसक्यो साथीहरू, 12 बजिसक्यो। हाम्रो घर चाहिँ बल्ल खसीको मासु पाक्यो, खसी काटेर सकियो, खानपिन सुरु हुँदैछ, रमाइलो भइरहेछ। खसीको मासु काटेर कस्तो भइरहेछ। हामी चाहिँ अब खाना सबलाई खुवाइपिई गरेर सकाए साथीहरू। अब यति भात पसेछ कि अब म र मम्मी खान्छौँ। हामी चाहिँ घरमा रमाइलो भइरहेछ, पर पाहुना सबै। साथीहरू हामी चाहिँ काम साम भ्याएर यसै बसिरहेको छौँ। आज चाहिँ हल्का फुल्का टचअप मेकअप गरिदिएको साथीहरू, बल्ल आज दिन जुर्यो। यहाँ चाहिँ पुरा बसिरहेको छन् सुतेर उठेर। साथीहरू मैले पर जान लागेको छौँ, भाउजू आउनुभएछ लिनको लागि दुईटा बाइकमा, छोरा अनि म अनि बुढो। होइन यस्तो घाम लागिरह टन्टर पुरा। हामी चाहिँ मासु र भात खाएर पुरा मासु र भात लागेको अवस्था अरे कि खायो ढिलो खाएर। अब बेलुका भुट्टो खाने, भुट्टो अझै पकाएको छैनौँ हामीले। हजुर साथीहरू म चाहिँ यहाँ भुट्टो पकाउन लागेको छु। भुटुवा रात परिसक्यो, भोक लागेर ग्यास्ट्रिक हुन लागिसक्यो।
यो कहिले हो साथीहरू, आगोमा कहिले हो भ्याउने बनाएर। त आलु छोडाउन लान्, 1 किलो आलु छोडाउनलाई 5 जना छन् साथीहरू। रल बल्ल परेमा। घरतीको सन्तान, केसीको सन्तान सब भेला भइसक्यो। अब हामीलाई चाहिँ यहाँ खाना पकाउँदैछौँ। आज हाम्रो खसी पार्टी, हजुरहरूलाई थाहा छ। कोही यहाँ अचारको लागि रेडी गर्दैछन्। प्याज फेरि प्याज इग्नोर हान्नु होला हाम्रो, फेरि यहाँ प्याज फेरि
लोकल हो।
आइहाल्यो लाइट, लाइट गइरहेको थियो कि साथीहरू। टमाटर काट्नु, टमाटर दिनु त यहाँ, टमाटर नि बिर्सेको मैले, टमाटर नि हाल्नु हाल्छन्, बिहान त हालेको मैले। साथीहरू भुटुवा जहाँ जाँदा नि मलाई भान्से छोडिदिन्छन् साथीहरू। हाम्रो घरमा चाहिँ यहाँ खसी पार्टी भइरहेछ, सब घरती सन्तान मिलेर यहीँ खाइरहेको छन् केटकेटीहरू। यता भेनाजु छोराहरू खाँदैछन्, यता बुवाले खाएर भ्याइसक्नुभयो, भाउजूहरू बाहिर पकाउँदैछन्। म चाहिँ केटकेटीलाई खाना हालिदिँदैछु। ग्रेभी अझै मासु। जुम्रो लौ। आन्टी चाहिँ नाति बोकेर हिँड्दै हुनुहुन्छ साथीहरू। साथीहरू हामी चाहिँ खानापिना भयो, सब तास साथ खेलेर रमाइलो गऱ्यौँ, सब आफ्नो आफ्नो घरमा कोठा कोठामा गएर सुते। अब हामी पनि सुत्न लागौँ साथीहरू। आजको भिडियो यति नै, कस्तो लाग्यो कमेन्ट लेख्न नबिर्सिनु होला। Bye, good night.